नमस्ते नमस्ते नमस्ते। म हुँ तपाईहरुकै सुन्दरपन मगर। आज म तपाईहरुलाई मोटिभेसन के हो र यसले कसरी काम गर्छ र यसले कुन कुन अवस्थामा काम गर्छ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। तपाईहरु पनि मोटिभेसन भिडियो देखेर केही समयको लागि, केही क्षणको लागि तपाईहरु निकै मोटिभेट हुनुहुन्छ होला। अनि तपाई सोच्नुहुन्छ होला हेरिसकेपछि अब चाहिँ म केही गर्न सक्छु है, अब म लाइफमा केही गर्छु है, म अब चाहिँ कुनै काम हुन्छ नि सोचे जसरी नै गर्छु, एउटा प्लानिङका साथ, एउटा स्ट्राटेजीका साथ गर्छु भन्ने तपाईको दिमागमा होला। अनि तपाई त्यो मोटिभेसन भिडियो हेरेको एक दुई घन्टापछि फेरि त्यो सबै कुराहरू बिर्सिन्छ। तपाईलाई त्यो गरेका योजनाहरू कामहरू तपाईलाई गर्न अल्छी लाग्छ, तपाईलाई झ्याउ लाग्छ, तपाई गर्न चाहनुहुन्न। वास्तवमा किन हुन्छ? हो, मेरो साथ पनि यो धेरैचोटि भएको थियो। म कुनै पनि मोटिभेसन भिडियो हेर्थेँ, निकै उत्साहित हुन्थेँ हेरिन्जेलसम्म अथवा हेरिसकेको एक दुई घन्टासम्म अथवा दुई चार घन्टासम्म अथवा एक दुई दिनसम्म। अनि त्यसपछि सबै कुराहरू आफूले सोचेको बुझेको मोटिभेसनले जे कुरा भनेको सबै कुराहरू म आफ्नो लाइफमा एप्लाई गर्न खोज्थेँ। त्यसपछि मलाई समस्या आउँथ्यो। सायद त्यो तपाईँहरूसँग पनि समस्या, तपाईँहरूको जीवनमा पनि त्यस्तै किसिमको समस्या आउन सक्छ। किन बुझ्नुपर्छ कि मोटिभेसन भिडियो भनेको एउटा यस्तो स्पिच हो अथवा एउटा यस्तो चिज हो जुन तपाईँले कुनै पनि चिज भुल्नु भएको छ जीवनमा गर्नको लागि, तपाईँ बाटो बिराउनु भएको छ अथवा तपाईँ सुतिरहनु भएको छ भने एउटा अलार्म जस्तै हो जस तपाईँलाई ढकढकाउँछ। त्यो ढकढकाइसकेपछि तपाईँ त्यसपछिको एक्सन लिनुहुन्छ या हुँदैन त्यही हो महत्त्वपूर्ण हो। जस्तो कि कोही मान्छेहरू सुत्छ अलार्म लगाएर 5 बजे अथवा 4 बजे उठ्नको लागि, अनि त्यो अलार्मले त ठिक समयमा ठिक टाइममा तपाईँलाई उठाइदिन्छ। कोही कोही व्यक्तिहरू यस्ता पनि हुन्छ जो अलार्म बन्द गरेर सुत्ने गर्छन्। म पनि सुत्ने गर्थेँ जब अल्छी लाग्थ्यो। त्यस्तै काम गर्छ मोटिभेसनले पनि, तपाईँलाई उठाउने काम गर्छ। जो तपाईँ 4 बजे उठेर पढ्न मन लाग्छ भने तपाईँ अलार्म बजाउनुहुन्छ, लगाउनुहुन्छ र उठ्नुहुन्छ र अलार्म 4 बजे बज्छ। त्यसपछि तपाईँ उठ्ने अथवा नउठ्ने कुरा त्यहाँ निर्धारण गर्छ। त्यसैले मोटिभेसन स्पिच छ नि तपाईँ सुन्नुहोस्, मजाले सुन्नुहोस्, तपाईँलाई एउटा इनर्जी दिन्छ, तपाईँलाई एउटा सकारात्मक शक्ति दिन्छ। तर यसरी नसोच्नुहोस् कि मोटिभेसन भिडियो हेर्ने बित्तिकै लाइफ सक्सेसफुल हुन्छ, तपाईँले हरेक चिजहरू गर्नुहुन्छ भन्ने होइन। जसरी एउटा गाडीलाई चल्नको लागि स्टार्ट भएको छैन, त्यसको लागि धक्का दिन आवश्यक छ स्टार्ट हुनको लागि, र झक्का दिएपछि स्टार्ट हुन्छ नि गाडी। मोटिभेसन भिडियो पनि त्यस्तै हो। तपाईँको जीवन जति पनि चिज भइरहेको छ नि स्टार्ट भइरहेको छैन, मोटिभेसन भिडियोले तपाईँलाई स्टार्ट दिन्छ, धक्का दिन्छ। त्यो धक्का सायद आधी घन्टाको हुनसक्छ, 1 घन्टाको हुनसक्छ, 2-3 घन्टाको हुनसक्छ। जबसम्म धक्का दिइरहन्छ चलिरहन्छ गाडी, स्टार्ट गर्नु, यदि जबसम्म त्यो धक्का दिँदा तपाईँ स्टार्ट गर्नुहुन्न नि गाडी, यदि तपाईँले फेरि त्यो धक्का जब धक्का त्यसको पावर लुज हुन्छ नि, त्यसपछि तपाईँले स्टार्ट गर्न खोज्नु पनि गाडी स्टार्ट हुँदैन। त्यसैले मोटिभेसनलाई एउटा यसरी सोचौँ कि हाम्रो माइन्डसेटलाई हामी कुनै चिज जीवनमा गर्न भुलिरहेको छौँ, कुनै चिज गर्न चाहिरहेको छौँ तर गर्न सकिरहेको छौँ भन्ने कुरा त्यो एउटा नलेज दिन्छ, तपाईँहरूलाई झकझकाउने काम गर्छ मोटिभेसन भिडियोले। लाइफमा कसरी सक्सेस हुन्छ भन्ने कुरा लाइफमा बेस्ट ह्याबिटले हुन्छ, मोटिभेसनले कहिले पनि हुँदैन। मोटिभेसनले त मात्र मानिसलाई झकझकाउने काम गर्छ, मानिसले धक्का दिने काम गर्छ र मोटिभेसन एउटा अलार्म जस्तै हो। त्यसैले तपाईँभित्र भएको आफ्नो बेस्ट ह्याबिट, तपाईँभित्र भएको आफ्नो इन्ट्रेस्ट, तपाईँभित्र भएको एउटा हुन्छ नि, तपाईँभित्र भएको एउटा हुन्छ नि प्यासन के छ त्यसलाई फाइन्ड आउट गर्नुहोस् अनि आफ्नो बेस्ट ह्याबिट क्रिएट गर्नुहोस्। म तपाईँलाई अर्को भिडियोमा बेस्ट ह्याबिट, मान्छेको जीवनमा कस्तो कस्तो किसिमको बेस्ट ह्याबिट हुनुपर्दछ एउटा सक्सेसफुल प्राप्त गर्नको निम्ति म अर्को भिडियोमा तपाईँहरूलाई भन्नेछु। यस बारेमा म यति मात्र भन्न चाहन्छु कि मोटिभेसन भनेको एउटा हाम्रो जीवनको अलार्म हो, अथवा हामीलाई झकझकाउने काम गर्दछ, अथवा एउटा बन्द भएको गाडी हो जसलाई हामीलाई स्टार्ट गराउन धक्का दिनेछौँ। यो होइन कि मोटिभेसन भनेको तपाईँको त्यो मोटिभेसन भिडियो सुन्ने बित्तिकै सब कुछ हुने होइन। तपाईँलाई सक्सेस अथवा अनसक्सेसको एउटा हुन्छ नि साँघुरो बाटो छ नि, त्यो छुट्याउने काम चाहिँ तपाईँको बेस्ट ह्याबिटले गर्छ। तपाईँभित्र भएको ह्याबिटले अथवा भनौँ बेस्ट ह्याबिटले त्यो सक्सेसलाई एचिभ गर्नको निम्ति प्रेरित गर्छ।
यति भन्दैमा अहिले म बिदा हुन चाहन्छु। म तपाईँलाई अर्को नेक्स्ट भिडियोमा मानिसको त्यो कस्ता कस्ता किसिमको बेस्ट ह्याबिटले गर्दा सक्सेस हुन्छ अथवा सक्सेस प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउँछु। अहिलेको लागि हस्त।